ओमानमा सुरु भएको आइसिसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटमा नेपालले विजयी सुरुवात गरेको छ। बुधबार राति सम्पन्न आफ्नो पहिलो खेलमा नेपालले कुवेतलाई 58 रनले हराएको हो। नेपालले दिएको 142 रनको लक्ष्य पछ्याएको कुवेतले 18.1 ओभरमा 83 रनमा अल आउट भयो। कुवेतका लागि क्लिन्टो अन्टोले सर्वाधिक 26 रन बनाए भने यासिन पटेलले 19 रन बनाए। नेपालका लागि ललित राजवंशीले 2 विकेट, सन्दीप लामिछानेले 2 विकेट, कप्तान रोहित पौडेलले 2 विकेटका साथै कुशल भुर्तेल, सोमपाल कामी र नन्दन यादवले एक एक विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले ओपनिङ ब्याटर कुशल भुर्तेलको अर्धशतकको मद्दतमा 20 ओभरमा 7 विकेट गुमाएर 141 रन बनाएर कुवेतलाई 142 रनको लक्ष्य दिएको थियो। एकदमै खराब सुरुवात गरेको नेपालले गुलसन झाको 6 बलमा 20 रनको क्यामियो पारीले गर्दा सम्मानजनक अवस्थामा आफूलाई पुर्याएको थियो। कुवेतका लागि भने अनुदीप चेन्थामाराले 4 ओभरमा 2 विकेट, यस्तै नवीन राजले 2 विकेट र मोहम्मद असलम र अकिफ फारुकले एक एक विकेट लिए। यो जितसँगै नेपाल सुपर सिक्समा पुग्ने पक्का भएको छ। अब नेपालले समूह चरणको अर्को खेलमा शुक्रबार जापानसँग खेल्नेछ।